अन्त्यमा छु म।
होइन, मैले जस्तो सरले चाहिँ भनेको कुरामा दुई तिनवटा कुरा
भन्नुभयो भने गगन थापा भावी प्रधानमन्त्री, बालेन शाह होइन, यो षड्यन्त्र हो, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने भावी प्रधानमन्त्री।
होइन, ठिक छ, सुन्नुहोस् न, ठिक छ। हामीले हाम्रो तर्फबाटको उम्मेदवारलाई, क्यान्डिडेटलाई चाहिँ दावेदार प्रधानमन्त्री मान्नु, एमाले आफ्नोलाई मान्नु, उहाँले काङ्ग्रेसकोलाई मान्नु, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो।
स्वाभाविक हो। अनि
जहाँसम्म उहाँले उठाएको कुरा सुरुको पोइन्ट एउटा थियो, मैले अघि भन्न भुलेछु।
भन्नुहोस् त।
उहाँले हाम्रै चाहिँ जिल्लामा पनि उहाँहरूको इन्टरनल कन्फ्लिक्ट देखियो, टिकट दिने कुराहरूमा भन्नुभयो, त्यस्तो हाम्रो छैन। हाम्रो एकदम टेक्नोलोजीलाई प्रयोग गरेर स्मार्टली हाम्रो चाहिँ काम भएको छ।
छैन, छैन, त्यो प्राइमरी इलेक्सन सकिसक्यो, मलाई पनि थाहा छ।
कसरी चाहिँ कसरी सुन्नुहोस्, कसरी टिकट वितरण गर्ने
होइन, एकै मिनट, एकै मिनट राजेश सर, म एउटा उदाहरण दिन्छु अनि त्यसपछि तपाईँ आउनु।
लु भन्नुहोस् त।
किन छ भने मेरै गाउँको मेरै वार्डको जितबहादुर माझी भन्ने मेरै काङ्ग्रेसको पहिलोको महाधिवेशन प्रतिनिधि 14औंको, त्यसले समानुपातिकमा नाम दर्जा गराएको थियो है।
अनि
त्यसपछि यहाँ के के चलखेल भयो होइन, सुन्नु न, समानुपातिकमा नाम दर्ज गराएको थियो,
त्यो त बराजु नेपाली जनता हो, यताउता यताउता भइहाल्छ नि, यताउता यताउता हुन्छ,
त्यो सामान्य हो सर,
होइन
सामान्य हो।
त्यस्तो हुन्छ त्यो कुरा।
सुन्नु न, नाम दर्ज गराएको थियो।
सोनी महतोहरू पनि काङ्ग्रेसबाट गएका हुन्, सुमनहरू पनि काङ्ग्रेसबाट गएका हुन्, मनिष सुमनहरू पनि गएका हुन्।
अनि त्यसपछि होइन, उसले म भनिहाल्छु, अनि नाम दर्ज गराएको थियो, मैले उदाहरण दिएको मात्रै।
अनि पक्कै पनि
त्यसपछि उसको नाम यहाँ समानुपातिको लिस्टमा सूचीमा परेन। अनि उसले के लेख्यो भने जुन जोगी आए पनि कानै चिरेको।
कानै चिरेको अहिले असन्तुष्ट त्यो हरेक
ल अब बोल्नु
होइन, त्यो सुन्नुहोस् न, त्यो कुरा पनि जस्तो सुन्नु न, त्यो कुरा पनि त असन्तुष्टिको एउटा जाहेर न हो, असन्तुष्टि होइन, आकाङ्क्षी
ठाउँमा हुन्छ। रायमाझी तपाईँ अन्तिममा हो, सबै पार्टीमा छ, आकाङ्क्षी हुन्छ,
भइहाल्छ त्यो त।
हुन सक्छन्। अब मेरै पनि त भोलि मेरै पनि त उम्मेदवार न मैले मनोनयन न के अरे उम्मेदवार न दिया हो, उम्मेदवारी न हो, मलाई पार्टीले टिकट त दिएको छैन।
आकाङ्क्षी हुन्छन्। अरू तपाईँहरू पनि अरू छन् नि। हो हो,
सुन्नु न,
माग गरेको
माग गरेको आकाङ्क्षी
मैले आज
अहिले त
हो, अहिलेसम्म आकाङ्क्षी हो, भोलिसम्म चिनिन्छ।
आकाङ्क्षी हो, म त आकाङ्क्षी हो नि, मानिलिउँ भोलिको दिनमा पार्टीले मलाई चाहिँ दिएन टिकट, मानिलिउँ दिएन भने मैले चाहिँ अरू तिनजना मध्येबाट अर्को कोही साथी उभिनु भयो भने पर उहाँलाई चुनावमा सहयोग नगर्ने, विश्वासघात गर्ने, म त सहयोग गर्नु पर्यो, मैले त उहाँहरूलाई चाहिँ सँगै टिममा लिएर जानु पर्यो होइन।
विश्वासघात गर्ने कि सहयोग गर्ने? ए
अब जुन जोगी आए पनि काने चिरेका भन्ने हिसाबले चाहिँ नेतृत्व वर्गप्रति नै प्रश्न चिन्ह खडा गर्ने, त्यो भइसके
अनि
गर्यो त, मैले गरे होइन त्यो।
पछाडि त पुराना र नयाँमा के फरक भयो?
अलिअलि देखिया छ, धामीतिर पनि देखिया छ।
हाम्रो स्मार्टले काम गरेछ त्यो एउटा, हाम्रो स्मार्टले काम गरेछ त्यसमा छैन। दोस्रो कुरा, उहाँले जुन कुरा भन्नुभयो लोकतान्त्रिक पद्धतिमा चाहिँ नि रायमाझीजी यो देशमा बस्नुभएको थियो, हामीले चिज जोगाइदिएका थियौँ, जर्मनी जस्तो ग्लोबलाइज भएर घुमेर आउनुभयो, उहाँलाई त गर्व छ अझ चाहिँ भन्दै हुनुहुन्छ।
अनि
म त चाहिँ एउटा परिस्थिति युवाहरू बाध्य भएर गएका छन्, हाम्रो घरमा अभिभावकले राम्रो व्यवस्था गरेन अथवा बाउले अथवा त्यो घरको मुली मान्छेले व्यथिति गरो, जहाँ रक्सी चुरोट खा बिडी खाने, घरमा दुःख दिने, पढाउने गरेन भने त्यसको समस्या बच्चा बच्चीले र पीडा चाहिँ पिँढीले भोग्न पर्छ।
यस्तो रायमाझी कोही बाध्यात्मक अवस्थामा गएका छन्, कोही रहरमा गएका छन्। खैर, म त्यो विषयमा
त्यो त्यस्तै उहाँहरूले।